दिगो विकास शब्द सर्वप्रथम प्रयोग गर्ने को हो?
Barbara
Ecology,
Ernest
ecosystem,
A.G. Tansley.
Ecotourism.
Hector Savalas Lascaux.
जैविक विविधता शब्द कसले सर्वप्रथम प्रयोग गरे?
Woodrow Wilson.
Ant-Man भनेर चिनिने को?
Woodrow Wilson.
The diversity of life पुस्तक प्रकाशन कसले र कहिले गर्यो?
Woodrow Wilson 1988।
Woodrow Wilson 1988।
दिगो विकासका कतिवटा लक्ष्य र उद्देश्यहरू छन्?
17वटा।
17वटा लक्ष्य र 179वटा उद्देश्य।
169वटा।
79 भन्छ। कति हो?
69, 69।
69।
69,
69।
के 169।
69। के भयो?
169।
169।
दिगो विकासका लक्ष्यहरू पारित कुन सम्मेलनबाट?
युएन सम्मेलन।
युएन
2015 सेप्टेम्बर
युएन सम्मेलन 2015 सेप्टेम्बर।
25।
25।
सोधिरहन्छ यस्तो कुरोहरू। दिगो विकास कुन योजनाबाट सुरुवात भयो हाम्रो नेपालमा?
आठौँ योजनाबाट।
सर, अवधारणा त सिक्समा नै आएको छ नि त्यसमा। हाम्रो नेपालमा त सिक्स प्लानमा नै अवधारणा आएको छ त्यसको
अवधारणा अब कहिले आयो?
सुरुवात त्यति।